येशू ख्रीष्टको नाउँमा जय मसीह सबैलाई। जो जतिले अहिले यो भिडियो हेरिराख्नु भएको छ नेपालबाट र विश्वका सम्पूर्ण देशहरूबाट, अहिले हामी कोभिड-19 महामारीको दोस्रो लकडाउनको दोस्रो चरणमा छौँ र मानिसहरू यस्तो परिस्थितिमा विभिन्न परिस्थितिको बाटो भएर हामी गुज्रिरहेका छौँ। डरको बाटो एकातिर छ, कतै मलाई कोरोना सङ्क्रमण हुने हो कि के हुने हो, कसो हुने हो, होइन, घरबाट बाहिर निस्क्यौँ कि ननिस्क्यौँ, होइन, नजिकको मिल्ने साथीलाई पनि भेटौँ कि नभेटौँ, एक प्रकारको दुविधा छ, एक प्रकारको चिन्ता छ। स्पेसली इन्डिया नेपाललाई अहिले कोरोनाको कारण आक्रामक अवस्थामा छ, होइन, मानिसहरू मरिरहेका छन् अक्सिजनको अभावले, विभिन्न प्रकारका परिस्थितिहरू भएर हामी गइरहेका अवस्थामै भेटिरहेका छौँ। र यो परिस्थितिमा यही कोभिड-19 को दोस्रो चरणको अवस्थाको बिचमा हामीमा अझै पनि यस्तो परिस्थितिमा बाटो छ, हामीमा यस्तो परिस्थितिमा अझै पनि समाधान छ। सबै कुरा सिद्धिएको जस्तो कतिपल्ट लाग्छ पनि, फेरि पनि दिन असल हुने हुन् र, होइन, फेरि पनि राम्रा दिन आउलान् र फेरि पनि हामी सहजै क्याफेमा बसेर, होइन, रेस्टुरेन्टमा बसेर खानेकुरा गर्न पाइएला र बर्थडे सेलिब्रेसन गर्न पाइएला र गेट टुगेदर गर्न पाइएला र भन्ने प्रकारको मानिसमा एक प्रकारको चिन्ता पनि छ। तर दिन प्रियहरू, रात ढलेपछि बिहान अवश्य पनि हुन्छ भने चाहिँ असल दिन भोलि पक्कै पनि आउनेछन्। तर यस्तो अप्ठ्यारो परिस्थितिमा हामीले कसरी धैर्य धारण गर्ने, कसमा फर्किने, कसलाई हेर्ने, जसले गर्दाखेरि हाम्रो जीवनमा एक प्रकारको उत्साह, एक प्रकारको नयाँ आशा आउँछ। म तपाईँहरूलाई त्यसको गुदी कुराहरू, मेन किज, यो यस्तो परिस्थितिमा कसरी तपाईँ डररहित रहन सक्नुहुन्छ, कसरी तपाईँ एक प्रकारको असल तरिकाले शान्तिमय अवस्थाले रहन सक्नुहुन्छ, राति तपाईँलाई मिठो निन्द्रा लाग्छ, यस्ता प्रकारका विभिन्न प्रकारका मानिस डिप्रेसन हुनबाट बच्छ। के कारणले गर्दा, होइन, केलाई पछ्याउँदा, होइन, विचार गर्नुहोस्। अहिले संसार त यस्तो छ, हेर्नुहोस्, पैसाको कारणले हामी प्रशस्त धनी भएको कारणले गर्दा हामी मान्छे बाँच्न सकिरहेको छैन, प्रशस्त धन भएको कारणले गर्दा पनि मानिस बाँच्न सकेको छैन र राम्रो ठुलो औदामा, ठुलो सेलिब्रिटी भएर ठुलो लेभलमा पुगेर पनि मानिस बाँच्न सकेको छैन। गाह्रो छ परिस्थिति, होइन। अनि अक्सिजनको अभावको कारणले गर्दा सास फेर्न गाह्रो भएर मानिसहरू अहिले कोरोना मानिसहरूले चिनी जानेका नजिकैका मानिसहरू पनि अहिले मरिरहेका हामीले त्यो भेटाइरहेका छौँ। दिन प्रतिदिन नेपालमा पनि कोरोनाको कारण मानिसहरू मरिरहेका छन्। तर यो बावजुद यो परिस्थितिको बाटो भएर हामी गइरहेका छौँ। प्रियहरू, यस्तो हेर्दा डरलाग्दो परिस्थितिमा पनि छ, तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, जो जतिले प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनी ग्रहण गर्नुभएको छ। प्रियहरू, यो परिस्थितिमा तपाईँ प्रभु येशू पाएका व्यक्तिहरू नै डराउनुभयो, तपाईँ प्रभु येशू पाएका व्यक्तिहरू नै यस्तो परिस्थितिमा समाधान खोज्न सक्नु भएन, तपाईँ नै अन्य संसारका न्युजहरूले अन्य व्यक्तिले के भन्छ भनेर त्यसको पिछा कुद्न थाल्नुभयो भने अन्य व्यक्तिहरूबाट, प्रभुका वचन थाहा नभएका व्यक्तिहरूबाट झन् के उत्साह होला, के खुसी होला, के सहायता होला। त्यही भएर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हामीले डराइराख्नुपर्ने परिस्थिति छैन। वचनले भन्छ हितोपदेश 1:33 तर जस जसले मैले भनेका कुराहरू सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन् र कुनै पनि हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्। प्रियहरू, यो परिस्थितिमा जस जसले भनेको जुन छोराले, जुन छोरीले, जुन जवानले, जुन जवानीले, जुन अगुवाले, जुन पास्टरले, जुन विश्वासीले, होइन, प्रभुका वचनहरू सुन्छ र सुनेर पालना गर्छ, प्रभुको डर भयमा हिँड्छ, प्रभुको वचनअनुसार जिउँछ, समय बिताउँछ भने यस्तो बेलामा प्रभुले सुरक्षा प्रभुबाट आउँछ। प्रभुले तपाईँलाई प्रोटेक्सनमा राख्नुहुन्छ। तपाईँलाई यस्ता प्रकारका महामारीबाट, कीटाणुको सङ्क्रमणबाट पक्कै पनि बचाउनुहुनेछ। किनभने हाम्रो परमेश्वर शक्तिशाली प्रभु हुनुहुन्छ। वचनले त्यही भनेको छ, यदि घर बनाउनु हुनेले नै घर नबनाउनु भए त बनाउनुले गरेको परिश्रम व्यर्थ हुन्छ। भजन संहिता 127:1, यदि घर बनाउनु हुनेले नै घर नबनाउनु भए त घर बनाउनेको परिश्रम व्यर्थ हुनेछ, होइन। यदि परमप्रभुले नै सहरको रक्षा नगर्नु भए त पालीहरूले गरेको रखवाली व्यर्थ हुनेछ। सो यो समयमा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हामी डराइराख्नुपर्ने परिस्थिति छैन। हाम्रो साथमा शक्तिशाली प्रभुको जीवित वचन छ। यो वचनले के भन्छ, यसलाई वचनलाई समातेर हिँडौँ। हामी पक्कै पनि कठिन परिस्थितिमा छौँ। तपाईँहरू कतिपल्ट कोही त कटक घरबाट बाहिर ननिस्किनु भएको होला, निस्किने परिस्थिति पनि छैन, हामीले होसियार हुनुपर्ने परिस्थिति छ। तर कोठाभित्र बसेको बेलामा तपाईँ के के कसरी अहिले समय बिताइराख्नु भएको छ, त्यसले ठुलो तपाईँको जीवनमा ठुलो अर्थ राख्छ। यस्तो परिस्थितिमा तपाईँ वचनभित्र रहनुभयो, प्रभुका दासहरूले सिकाएका वचनहरू तपाईँले सुन्न थाल्नुभयो, युट्युबमा ती वचनहरू खोल्नुभयो भने।
प्रभु यो वचनबाट उत्साह आउँछ, त्यो वचनहरूबाट, त्यो वचन सुनाइबाट तपाईँलाई विश्वास आउन थाल्छ। त्यसपछि तपाईँ यो परिस्थितिमा जिउन सक्नुहुन्छ प्रियहरू। नत्र भने दुष्टले तपाईँको खुसी चोरेर लान्छ, दुष्टले तपाईँको आशा चोरेर लान्छ, दुष्टले तपाईँमा निराशापन ल्याउन ल्याइदिन्छ, एक प्रकारको डर ल्याइदिन्छ, जसले गर्दा मानिस चिन्ताले चित्तको ज्वाला पुर्याउँछ भने जस्तै मानिसले यस्तो प्रकारको बहुमूल्य जीवन खेर फालिरहेका हुन्छन्, असन्तुष्टिमा बाँचिरहेका हुन्छन्, अशान्तिमा बाँचिरहेका हुन्छन्, डिप्रेसनमा बाँचिरहेका हुन्छन्। त्यही भएर हामीले डराइराख्नुपर्ने परिस्थिति छैन। यो बेलामा चाहिँ हामी प्रभुको वचनभित्र रहौँ। प्रभुको वचनले के भनेको छ त्योहरूलाई साइड प्रभुको वचनहरू युट्युबमा थुप्रै प्रभुका जनहरूले सिकाएका वचनहरू छन्, ती वचनहरूलाई सुन्नुहोस्, ध्यान गर्नुहोस्। यसले तपाईँमा हिम्मत आउँछ, यसले तपाईँमा साहस आउँछ र यस्तो परिस्थितिमा फाइट गर्न तपाईँलाई पक्कै पनि यसले मद्दत दिनेछ र तपाईँ जिउन सक्नुहुन्छ। मैले भने जस्तै भने तपाईँहरूलाई सधैँभरि यो कोरोनाको आक्रमण समय रहँदैन प्रियहरू। बढीमा 2-4 महिना, एक बढीमा 1 वर्ष जाला, त्योभन्दा बढी ढिलो जाँदैन। तर यो परिस्थितिमा यदि तपाईँ प्रभुमा बलियो हुनुभयो, प्रभुको वचनको गहिराइमा जानुभयो, प्रभुको वचन अध्ययन गर्नुभयो, प्रभुको वचन हितोपदेश 7:1, 2, 3 पदहरूले त्यही भन्छ। म मेरो सायद 29th बर्थडेमा पनि प्रभुले यो वचन, जब म बिहान मेरो 29औँ बर्थडेको सुरुवाती दिनमा म थिएँ, म वचन हेर्दै थिएँ अनि प्रभुले मेरो क्लिक, मेरो ध्यान त्यो वचन हितोपदेश 7:1-3 पदहरूमा गयो। त्यहाँ वचनले यसरी लेखेको छ, हे मेरो छोरो, यदि तैँले मेरा वचनहरू सुनिस्, पालना गरिस् होइन भने त जिउनेछस्, होइन बाँच्नेछस्। मेरा वचन तेरो हृदयमा भण्डार गरेर राखिस्, पालना गरिस् भने त बाँच्नेछस्। र हे मेरो छोरो, मेरा वचनहरू होइन तेरो आँखाको नानी जस्तै, मेरा अर्थीहरू तेरो आँखाको नानी जस्तै जोगाइराख, होइन तेरो औँलामा औँठी झैँ, होइन विचार गर्नुहोस्, एउटा श्रीमतीले आफ्नो हुनेवाला पार्टनरले एउटा औँठी दिएको हुन्छ, कति महत्त्वपूर्ण हुन्छ त्यो औँठी। मानिसले औँठी, सुनको औँठी कसरी जोगाएर राख्छ होइन, त्यसरी प्रभुको वचन चाहिँ औँठी झैँ जोगाइराख, होइन लगाइराख, होइन हृदयको पाटीमा ती लेखिराख। विचार गर्नुहोस्, जे कुराहरू मानिसलाई मनपर्छ उसले आफ्नो हृदयको पाटीमा लेखिराख्छ। अब होइन यस्तो परिस्थितिको बाटो भएर हामी गइरहेका छौँ। घरबाट बाहिर निस्क्यौँ कि ननिस्क्यौँ, अनि निस्किँदा कोरोनाले होइन आक्रमण गर्ने हो कि भन्ने प्रकारको परिस्थिति छ। तर कोठाभित्र बसेर हामी प्रभुका वचनहरू अध्ययन गर्छौँ, मनन गर्छौँ, होइन त्यो अनुसार हिँड्छौँ र त्यो वचनले भने जस्तै त्यसलाई औँठी चाहिँ कति विचार गरेर प्यारो लगाए औँठी चाहिँ लगाइराख्छौँ, हृदयको पाटीमा ती लेखिराख्छौँ भने यस्तो परिस्थितिमा तपाईँ जिउन सक्नुहुन्छ। यस्तो परिस्थितिमा प्रभुले तपाईँलाई भोलिको दिनको लागि तपाईँले नयाँ तरिकाले प्रभुले तपाईँलाई बनाउन खोज्दै हुनुहुन्छ। म प्रत्येक जवानहरूलाई, प्रत्येक जवानीहरूलाई जो जतिले यो भिडियो हेरिराख्नु भएको छ, देशको कुना काप्चाहरूबाट, नेपालका विभिन्न ठाउँहरूबाट प्रत्येक जवान जवानीहरूलाई म तपाईँहरूलाई भोलिको दिनमा आशा छ। यदि यो परिस्थितिमा तपाईँ प्रभुको वचनको नजिक जानुभयो, प्रभुबाटको प्रार्थनाको समय बढाउनुभयो, प्रभुको नजिक साँच्चै हृदयले खोज्न थाल्नुभयो भने यस्तै कठिन परिस्थितिबाट प्रभुले तपाईँहरूलाई उहाँको राज्य विस्तारको लागि प्रयोग गर्नुहुनेछ। हामी भोलि पक्कै पनि प्रभुले उहाँको राज्य विस्तारको लागि हामीलाई नयाँ लेभलमा लानुहुनेछ। तर हामी कसरी समय बिताइरहेका छौँ, के गर्दैछौँ यो परिस्थितिमा? कि डरै डरले जिरहेका छौँ, खालि न्युज मात्र हेरेर एक प्रकारको चिन्तामा बसिरहेका छौँ कि त कि हामी यो समयलाई सही सदुपयोग गर्दैछौँ? एउटा राम्रो बेस्ट अपर्च्युनिटीको समय पनि हो प्रभुलाई खोज्ने, प्रभुबाट नयाँ भिजन मिसन प्राप्त गर्ने। प्रभु म तपाईँको लागि कसरी अगाडि बढौँ, कसरी अगाडि जाउँ, के गरौँ, के गर्दा प्रभु तपाईँको राज्य बढ्छ। किनभने प्रभुले म तपाईँहरू प्रत्येक जवानहरूलाई उत्साह दिन चाहन्छु, भन्न चाहन्छु, हौसला दिन चाहन्छु, तपाईँहरू यो समयमा प्रभुबाट नयाँ भिजन प्राप्त गर्नुहोस्। किनभने यस्तो सायद लकडाउन नभएको भए त यसरी हामी प्रशस्त समय पनि पाउँथेनौँ, किनभने हामी आफ्नो व्यापारमा, बिजनेसमा, काममा, पढाइमा बिजी हुन्थ्यो होला, होइन? त्यही भएर एउटा राम्रो गोल्डेन अवसर हो। प्रभुलाई सोध्नुहोस्, प्रभुको नजिक जानुहोस्, प्रभुसँग समय बिताउनुहोस्, प्रभुको वचन अध्ययन गर्नुहोस्। यसले तपाईँको हृदयमा कन्फिडेन्स आउँछ, तपाईँको हृदयमा हिम्मत आउँछ, तपाईँलाई केही गर्न मन लाग्छ, प्रभुले तपाईँलाई चलाउनुहुनेछ जसले इच्छा गर्छ। म धेरैपटक इन्टरभ्यूमा भन्ने गर्छु, where there is a will there is a way. जुन छोराले, जुन छोरीले प्रभुको कामको लागि नयाँ लेभलमा जान चाहन्छ, केही गर्न चाहन्छ, योजना बनाउन चाहन्छ भने त्यसलाई प्रभुले प्रयोग गर्नुहुन्छ उहाँको कामको लागि, उहाँको ग्रेट कमिसनको लागि। त्यही भएर प्रत्येक जवान जवानीहरू तपाईँहरू अब प्रभुको कामको लागि उठ्नुहोस्। यो बेला भनेको प्रिपरेसन गर्ने समय हो। यो बेला भनेको प्रभुबाट नयाँ भिजन, नयाँ मिसन प्राप्त गर्ने बेला हो। त्यही भएर तपाईँको वचनको गहिराइमा तपाईँ जानुहोस्। वचन तपाईँ हामीसँग छ। प्रभुका दासहरूले सिकाएका युट्युबमा धेरै प्रकारका भिडियोहरू हामी भेट्छौँ, होइन? तपाईँहरू यसको अर्थ भनेको अन्य फिल्महरू, अन्य भिडियोहरू हेर्दै, समाचार हेर्दै नहेर्नुहोस् भनेको होइन। तपाईँ हेर्नुहोस्, तर त्योभन्दा बढ्ता प्रभुले सिकाएका दासले, महान दासले सिकाउनुभएका वचनहरू हेर्नुहोस्, अध्ययन गर्नुहोस्, होइन? युट्युब खोल्नुहोस्, सर्च गर्नुहोस्। हामीसँग बाइबल छ, प्रभुका वचनहरू छन्, ग्याजेटहरू बाइबलमा हामी एप्सहरूद्वारा खोल्न सक्छौँ, हामीसँग बाइबल छ, अन्य अन्य पुस्तकहरू छन्, पढ्नुहोस्, याद गर्नुहोस्। तपाईँलाई यो समयमा भोलिको उहाँको कामको लागि सधैँभरि मैले भने सधैँभरि यो कोरोनाको समय रहँदैन। त्यसपछि मात्र तपाईँ भोलिको नयाँ कामको लागि तपाईँ प्रिपरेसन गर्न सक्नुहुन्छ, तयारी हुन सक्नुहुन्छ। तपाईँ आफै नै तयारी हुन चाहनु भएन, उहाँको नयाँ कामको लागि तपाईँले अगाडि बढ्न खोज्नु भएन भने प्रभुले तपाईँलाई चलाउनुहुन्न। तपाईँका दिनहरू पनि डरैसरी कुराकानी गरेर होइन त्यत्तिकै बित्छन्। त्यही भएर यस्तो परिस्थितिमा तपाईँले आफ्नो हृदयलाई बलियो बनाउनुहोस्। यो प्रिपरेसन गर्ने, प्रभुको नजिक जाने, उहाँबाट नयाँ भिजन प्राप्त, मिसन प्राप्त गर्ने समय हो। उहाँको कामको लागि हामी नेपाल राज्यको लागि के काम गर्न सक्छौँ, अन्य सोसाइटीको लागि कसरी हामी सहायता गर्न सक्छौँ, कसरी यो देश नेपाललाई प्रभुमा बचाउन सक्छौँ, हाम्रो राष्ट्रलाई बचाउन सक्छौँ, हाम्रो समुदायलाई बचाउन सक्छौँ, हाम्रा आफन्तहरूलाई बचाउन सक्छौँ, हाम्रो जिल्लालाई बचाउन सक्छौँ, हाम्रो नगरपालिकालाई बचाउन सक्छौँ भनेर तपाईँहरू अगाडि बढ्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई त्यो प्रकारको बोल्ड डिसिजन गर्ने हृदय दिनुहुन्छ, हिम्मत दिनुहुन्छ र भोलिको दिनमा हामी प्रभुको कामको लागि अगाडि बढ्न सक्छौँ। त्यही भएर म उत्साह दिन चाहन्छु, यो बेलामा तपाईँहरू प्रभुको नजिक जानुहोस् होइन। वचनले भन्छ भजन सङ्ग्रह 119:19 57ले, तपाईँ मेरो भाग हुनुहुन्छ हे परमप्रभु, तपाईँका वचनहरू पालन गर्ने मैले प्रतिज्ञा गरेको छु होइन। यो समयमा हामी उहाँको वचनहरू पालन गरौँ, प्रभुको नजिक जाउँ, प्रभुबाट होइन प्रिपरेसन, उहाँको कामको लागि प्रिपरेसन गर्ने एउटा सुनौलो गोल्डेन अपर्च्युनिटी हो। उहाँको भोलि ठुलो कामको लागि, ग्रेट कमिसनको लागि नयाँ तरिकाले काम गर्ने, यसको लागि प्रिपरेसन हुने, स्पिरिचुअली होइन, स्पिरिचुअली आत्मिक रूपमा प्रिपरेसन हुने समय हो। यो विचार गर्नुहोस्, तपाईँले विभिन्न ठुला ठुला योजना बनाउनु भयो, विभिन्न आर्थिक कुरा पनि जुटाउनु भयो, विभिन्न प्लानिङ गर्नुभयो, मानिसहरूसँग सम्झौता पनि गर्नुभयो, तर परमप्रभुको हात तपाईँमा भएन, परमप्रभुको उपस्थिति तपाईँद्वारा बगेन, तपाईँद्वारा गएन भने तपाईँले बनाएका योजना, तपाईँले बनाएका कामहरू सबै व्यर्थका हुन्छन्। त्यही भएर यो बेलामा प्रभुबाटको उपस्थिति, प्रभुको उपस्थिति खोज्ने समय हो, प्रभुको बाटोको निश्चयता खोज्ने समय हो। त्यही भएर प्रभुसँग समय बिताउनुहोस्, प्रभुको नजिक जानुहोस्। र भोलिका दिनमा हामी जब यो कोरोनाको समय सिद्धिन्छ, मैले भने सधैँभरि रातभरि रहँदैन होइन, रात हुँदा मान्छेलाई बाहिर घुम्न सक्दैन, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, उज्यालो हुन्छ भने जस्तै भोलिको दिनमा पक्कै पनि सहज दिन पक्कै आउनेछ। र यो बेलामा चाहिँ हामी प्रिपरेसन गर्ने समय हो, प्रभुको नजिक जाने समय हो, प्रभुबाट नयाँ भिजन मिसन प्राप्त गर्ने समय हो। प्रभुले तपाईँलाई कुन तरिकाले प्रयोग गर्न खोज्दै हुनुहुन्छ, कुन तरिकाले अगाडि बढ भन्न खोज्दै हुनुहुन्छ, त्यही भएर प्रभुबाट प्राप्त गर्ने समय हो। प्रभुबाट त्यो भिजन मिसन होइन प्राप्त गरिसकेपछि जब हामी अगाडि बढ्छौँ भने यसले पक्कै पनि राष्ट्रको, देशको, समाजको, हाम्रो परिवारको हितको लागि यसले काम गर्नेछ र परमप्रभु यो देशबाट उचालिनुहुनेछ र धेरै मानिसहरू भोलि परमप्रभुमा फर्किनेछन् र देश विकसितमा फेरि पनि जानेछ। र परमप्रभुले सधैँभरि एउटा कुरो म के ग्यारेन्टी गर्छु भने सधैँभरि यस्तो परिस्थितिको बाटो भएर देशलाई लानुहुन्न। तर यो परिस्थितिमा अब हामी प्रभु पाएका जवान जवानीले, प्रभु पाएका छोराछोरीले, पास्टर अगुवा विश्वासीले हामी के गरिरहेका छौँ त होइन? समय र परिस्थितिलाई हेरेर यसकै मात्र हामीले एनालाइसिस गरिरहेका छौँ कि त प्रभुको लागि, उहाँको भोलि ग्रेट कमिसन पुरा गर्नको लागि, नयाँ तरिकाले अगाडि बढ्नको लागि हामी प्रिपरेसन गर्दैछौँ। म त भन्छु यो बेला प्रभुको नजिक कामको लागि प्रिपरेसन गर्ने समय हो, प्रभुबाट नयाँ भिजन मिसन प्राप्त गर्ने समय हो र प्रभुकोमा बलियो भएर बोल्डनेसका साथ होइन अगाडि बढ्नको लागि एउटा तयारी, एउटा प्रिपरेसनको समय हो स्पिरिचुअली होइन। प्रभुबाट त्यो भिजन प्राप्त गरेर, उहाँका दान वरदानहरू प्राप्त गरेर र बलियो भएर उहाँको कामको लागि होइन तयारी हुने समय हो। त्यही भएर प्रभुको नजिक जानुहोस्, वचन बढी अध्ययन गर्नुहोस्, वचनले जे भन्छ त्यही अनुसार अगाडि बढ्नुहोस्, नडराउनुहोस्, प्रार्थना गर्नुहोस्। मैले भने वचनबाट हिम्मत आउँछ। जब जब त्यति धेरै तपाईँ वचनको नजिक, प्रभुको नजिक जानुहुन्छ, उहाँको उपस्थिति तपाईँलाई घेर्छ र सबै प्रकारका डर चिन्ता हटेर जान्छन्। तपाईँ प्रार्थना जति धेरै गर्नुहुन्छ, प्रभुले तपाईँलाई एक प्रकारको शक्ति दिनुहुन्छ, कन्फिडेन्स दिनुहुन्छ। वचन धेरै अध्ययन गर्नुहोस्, तयारी हुनुहोस्, नयाँ प्रभुको कामको लागि नयाँ तरिकाले अगाडि बढ्नको लागि प्रिपरेसन गर्नुहोस्। त्यही भएर म भन्छु यो समय भनेको प्रिपरेसनको समय हो। प्रभुको कामको लागि कसरी हामी प्रभुको कामलाई नयाँ लेभलमा होइन, यो देशमा कसरी एउटा नयाँ लेभलमा पुर्याउने, ताकि जसले गर्दा धेरै मानिसहरूको प्रभुमा फर्किनेछ, प्रभुले चिन्नेछ, देश नेपाल प्रभुमा बाँच्नेछ। त्यही उत्साह दिन चाहन्छु। हामीसँग शक्तिशाली वचनहरू।